छक्क परिरहेछु, कसरी मैले आफैलाई सेतो कपडासित आबद्ध गरेँ। लाग्छ यो फुको केश मेरो होइन, यी रित्ता नाडी पनि मेरा होइनन्। सिन्दुर? हो, सिन्दुर पनि मेरो सिउँदोबाट पखालिएको छ। यो पखालिनु पनि मात्र संयोग हुन पुगेको छ। सिन्दुर मैले कहिले पो सिउँदोमा लाउँथेँ र? थाहा छैन किन यत्तिका वर्षको अन्तरालमा हिजो मात्र मैले सिउँदोमा सिन्दुर लाएँ। सौभाग्य चिन्ह भनेर लगाएकी होइन। आजभोलि बीचमा लामो सिउँदो काटेर सिन्दुर लगाउने फेसन भएकाले हिजोको रात्रि भोजको निम्तामा जान मैले सिन्दुर लगाएकी थिएँ। रातो कान्जीभरम साडीसित मिलाउन रातै चुरी हिजो राति मात्र लगाएकी होइन र मैले? आज एक युग जस्तै लागिरहेछ। भोज सिद्ध्याएर अरू पाहुनापात गइसकेपछि कसरी म आफ्नो युवा साथीसँग कत्याकको न्यानोमा आलिङ्गनबद्ध भएकी थिएँ। उनले डामेका मुवाइका रापहरू अझ पनि झरिला छन्। यस्ता बिटुला ओठ र शरीर लिएर क्रियापुत्री हुन पुगेकी म मात्र अभिनयको एउटी नायिका होइन र? बिहान निद्रा पनि राम्ररी खुल्न नपाई घरका स्वास्नी मानिसहरूले मेरो सुत्ने कोठाको ढोका ढकढक्याउन लागे। घरका नोकर चाकरहरूमा मेरो ढोका ढकढक्याउने हुती कसको? निद्रापछिको मिठो तन्द्रामा मैले ढोका उघारेँ। ढोका उघार्नु के थियो, मेरी काकी, सासू र उनका बुहारीहरू कोलाहल गर्दै कोठामा पसे। देउरानी मलाई अँगालो हाल्न आइपुगिन्। मेरो दिमागमा अझै केही पसेन। हिजो राति खोल्दै कुनातिर हुर्याएको रातो कान्जीभरम साडी, रातै साटनको पेटीकोट र ब्लाउजले कुनाबाट ट्वाल्ल परेर हेरिरहेझै लाग्यो मतिर। काकी, सासू र उनका बुहारीहरूका मिश्रित स्वरहरूसितै टुक्रा टुक्रा शब्दहरू वातावरणमा फैलिए। वीरगञ्जबाट आउँदा दामन पुगेपछि हिउँमा गाडी चिप्लिएछ। वीर हस्पिटलमा प्राण गएछ। कोलाहल। डाको र शब्द एक अर्कोसित गाँठो पर्यो, फुस्कियो, गाँठो पर्यो। यसरी गाँठो पर्ने र फुस्किने प्रक्रियामा अनौठो भयावह कोलाहल जन्मियो। उनी कहिले गएका थिए वीरगञ्ज? मैले दिमागमा जोर लगाएँ। दिमाग अगावै आँखा बढी संवेदनशील बनेछन् अथवा अरूको आँसु र डाँकोको प्रतिक्रिया पनि हुन सक्छ, के हो थाहा छैन, तर आँसु भल भल बग्न थालेछन्। मेरा आँसुले त्यहाँको डाँकोलाई अझ चर्कायो, कोलाहल अझ बढ्यो। अझ कुनै नारी शरीर त लडी लडी पनि भयो मेरा आँखाका आँसुका भलहरूसितै। हरे, मेरा दुलाहा अब यस संसारमा छैनन्, यति सम्झिनु नै मबाट डाँको उब्जनुको निम्ति पर्याप्त भयो। अब म पनि डाँकोको कोलाहलमा सम्मिलित भएँ। सायद जुलुसमा मानिसहरू एक एक गर्दै यसरी नै सम्मिलित हुँदा हुन्। थाहा छैन जुलुसको कुन चरम सीमामा पुगेर हो मबाट नारा जस्तै वाक्य निस्कियो, म उनको अन्तिम दर्शन गर्छु। यो वाक्य वातावरणमा अश्रुग्यास झैँ छोडियो क्यार। कोलाहल अझ बढ्यो, डाको अझ फुक्यो। सधैँ मद्वारा सञ्चालित इटालियन फिएटमा पछाडिपट्टि मलाई राखियो। वीर हस्पिटलको भिडमा को थिए को थिएनन् थाहा भएन। इमर्जेन्सी वार्डमा पर्दाले घेरिएको एउटा कुनामा उनको शव राखिएको थियो। वैवाहिक जीवनभरि कहिल्यै शिरसम्म नसुमसुम्याउने मेरा यी हातहरू एकाएक उनका पाउ पक्रन पुगे। कक्रिएका चिसा पाउ पक्रदा मलाई लाग्यो म बाबा अमरनाथका चिसा आधारलाई छामिरहेछु। हो, एकपल्ट अमरनाथको यात्रामा म आफ्ना साथीहरूसित गएकी थिएँ। यात्राभन्दा बढी ट्रेकिङ हाम्रो ध्येय थियो। हिउँ हिउँ बेगवती गङ्गाको किनारै किनार पार गरी हिउँ नै हिउँले ढाकिएको ओडारमा पुग्दा कति स्फूर्ति आएको थियो मन मस्तिष्कमा। हिउँद्वारा स्वनिर्मित बाबा अमरनाथ रूपी शिवलिङ्गको दर्शनार्थ शिवलिङ्गको आधार स्पर्श गर्दा अहो कस्तो चिसोको अनुभूति भएको थियो। आज ठिक त्यस्तै भयो। अझ त्यो चिसो त हत्केलासम्म मात्र पुगेको थियो। यो चिसो त हत्केला हत्केला नसा नसा हुँदै मस्तिष्कमा पनि पुग्यो। हरे कस्तो चिसोपन! अहिले पनि यिनको अनुहारमा मेरो निम्ति कति असीम घृणा। यो घृणालाई असीम शब्दसँग छुट्याएर घृणा आफैमा टुहुरो हुने जस्तो मानव भनिरहेछन्, मेरो चिसोपन अब सधैँको निम्ति तमा सरोस्। मेरा असीम घृणा पोर झैँ तमा टाँसियो। उनको अनुहार मेरो निम्ति सिङ्गो शराब झैँ लाग्दथ्यो। त्यो अनुहार हेरेपछि मबाट उब्जिएको डाँको बिलायो, बिलौना हरायो। विचित्र किसिमको भय व्याप्त भो ममा। म भित्रभित्रै त्रस्त भएँ, कामेँ। आज सर्वप्रथम मैले आफूलाई स्वास्नी मानिस हुनुको वास्तविक अर्थमा पाएँ। स्वयंबाट निर्बन्ध ममा यस्तो नारी तत्त्वको आभास पहिले पाएको भए? शरीर तत्त्वसित लिप्त ममा नारी तत्त्वको वास्तविक अर्थ 15-16 वर्ष अघि प्राप्त गर्न सकेकी भए अथवा 2-4 वर्ष अघि मात्र पनि थाहा पाउन सकेकी भए सोच्दै थिएँ। फेरि स्वास्नी मानिसहरूको जत्थाले प्राय तान्दै फिएटभित्र राख्यो मलाई र घरतिर कुदायो। मलाई ज्यादै प्यारो लाग्ने मेरो शरीर आज आफै चलमलाउन मन पराइरहेको छैन। यसलाई अरूले नै बसाइदिनु परिरहेछ, उठाइदिनु परिरहेछ, हिँडाइदिनु परिरहेछ। जिन्दगीमा चलमलाइरहेकी थिएँ म, चुलबुलाइरहेकी थिएँ, सधैँ हिँडिरहेकी थिएँ। आज खोइ त्यो चलमल, खोइ त्यो चुलबुल, खोइ त्यो हिँडाइ। आज किन बारम्बार प्रश्नै प्रश्नले खलबलाइरहेछ? यसरी कति उन्मुक्त थिएँ म, कति निर्बन्ध थिएँ। मेरो उन्मुक्तताको विशाल फैलावटमा, मेरो निर्बन्धताको असीमतामा प्रश्न जस्तो चिज कहिल्यै देखा परेन। अब यी स्वास्नी मानिसहरू मलाई धारातिर लगिरहेछन्। पानी खलखली ओइराइरहेछन्। कति चिसो छ मेरो शरीर, लाग्छ हिउँको शिवलिङ्गबाट चोइटिएको एउटा टुक्रा हो। माघको चिसोभन्दा अझ चिसो छ यो। चिसो पानी मेरो शरीरको सम्पर्कमा आएर अझ चिसिरहेछ। सिकारीले बन्दुकको नाल तेर्स्याएर शिकारलाई एकैपल्टमा ढाल्न चाहे झैँ एउटीले मेरो सिउँदोतिर ताकेर एकनाससित पानी खन्याइदिइरहेछ। हिजो रातिको मेरो फेसन, मेरो रहर आज पानी खन्याउने त्यो स्वास्नी मानिसको निम्ति शिकार भएछ। हिजो दैव संयोगले त्यो सिन्दुर लाएकी थिएँ, नत्र भने तिनलाई रित्तो सिउँदोमा त्यसरी एकनास पानी खन्याउनु पर्दा आज कति बेमोज लाग्दो हो। मेरो सिउँदोबाट पखालिनु नै पर्ने रहेछ त्यो रातो सिन्दुरले। त्यति मात्र होइन, चुरी पनि फुटाइनु नै पर्ने रहेछ, नत्र कहिले नलगाउने हिजो किन लगाएँ? चुरी फुटाउनु अघि मेरा दुवै हातलाई आमने सामने गरी राखियो र ढुङ्गाले छमछमी फुटाइयो। यस प्रक्रियामा कति स्वास्नी मानिस आँसु पुछिरहेका थिए र कति सुक्क सुक्क गरिरहेका थिए। तर किन किन मलाई लाग्यो चुरी फुटाउने स्वास्नी मानिसहरूमा एउटा हिंसकता व्याप्त छ। उनीहरू मलाई आक्रमण गरिरहेछन् र भुइँभरि छरिएका चुरीका टुक्राहरू मलाई एक एक हिंस्रक पशुद्वारा शरीर लुछिँदा बग्ने छरिने रगतका भल झैँ लागे। मलाई भाउन्न भो, रिङ्गटा लाग्यो। म बेहोस हुन हुन लागे। यसैबीच थाहा पाएँ एउटी स्वास्नी मानिस मेरो घाँटीतिर छामछाम छुमछुम गरिरहेकी छन्। मलाई एकाएक काल्पनिक हिंस्रक पशुले मेरो घाँटीमा बेसरी नङ्ग्रा गाडे जस्तो लाग्यो। चिच्याउन खोजे, तर म चिच्याउनु अघि नै त्यो हिंस्रक जन्तुको मुखबाट निस्क्यो, अह, पोते छैन। मैले आफूलाई एकसरो सेतो लुगामा पाएँ। मलाई ठन्डी पटक्कै लागेको छैन। बारम्बार उनको अनुहारको अखण्ड चिसोपन र असीम घृणाको झ्वास्स झ्वास्स सम्झना आइरहेछ। यही शरीर हो जसलाई मैले सधैँ नै माया गरेकी थिएँ। आज किन यताबाट मलाई चिसोपन बाहेक अर्को केही बोध हुँदैन? यही शरीर अरूले देखुन्, सराहुन् जस्तो लाग्थ्यो। आज कहीँ लुकाउँ जस्तो लाग्दैछ। मेरा माइतीपट्टिकाहरू देख्दिनँ। सायद मेरो यस्तो रूप उनीहरूले हेर्न हुन्न। उनीहरू मेरै वैधव्यबाट भागे, म आफैबाट कहाँ भागौँ? उनलाई मैले सधैँ सधैँ उपेक्षा र घृणा सिवाय केही दिइनँ। आज अन्तिम दर्शनको बेला त्यही उपेक्षा र घृणा उनको चिसो अनुहार मार्फत मतिर फर्किएको होस्। अन्यथा जीवितावस्थामा उनले मलाई कहिल्यै घृणा गरेनन्। घृणा गर्न उनले जानेकै थिएनन्। मेरा दुई छोरा आर्यघाटबाट फर्के। सम्पूर्ण केश खौराएकाले यिनीहरूका अनुहार कति फुङ्ग देखिन्छन्। बरा टुहुरा भए पनि अलिकति त भाग्यमानी नै रहेछन् यिनीहरू। उनको मृत्युबाट मैले जुन चिसोपन भोगेको छु, जुन असीम घृणामा आफूलाई पगालिरहेछु, त्यो भोग्न परेन यिनीहरूले। यिनीहरूले आफ्नो बाल्यकाल कि मेरो रहरमा बिताए, कि धाई आमाको स्याहारमा बिताए, कि बोर्डिङ स्कुलको अनुशासनमा बिताए। छोराछोरी र बाबुको बीच म जहिले पनि तगारो बने। कतिपय पढेलेखेका तथा धनाढ्य आमा बाबुले आफ्ना केटाकेटीलाई बिग्रन्छन् भनी टोलका गुच्चा खेल्ने केटाकेटीसित खेल्न दिँदैनन्।
छोराछोरीका बाबु मेरो निम्ति तिनै गुच्चा खेल्ने बुढा झैँ थिए। मैले यिनीहरूलाई उनीसित कहिल्यै खेल्न दिइनँ। मेरो निम्ति यिनी किन यति हेय बने, यसका अनेकौं कारण होलान् अथवा एकमात्र ठोस कारण पनि होला। यही हो भनी यकिन भन्न सक्दिनँ। तर यति चाहिँ भन्न सक्छु, मेरो मस्तिष्कको कुनै हाँगामा एउटा अलच्छिना हुचिलको बास थियो, जो सदा मेरो मन र मस्तिष्कलाई उज्यालोबाट अँध्यारोतिर, सौम्यताबाट उत्ताउलोपनतिर, प्रेमबाट घृणातिर तथा श्रद्धाबाट हेयतातिर उन्मुख गराइरहन्थ्यो। मैले त्यही अलच्छिना हुचिललाई आफ्नो गुरु थापेछु क्यार, जसले मलाई केवल शरीर धर्मको मन्त्र सिकायो। तातोपन र भोग नै मेरो जीवनको बाटो भयो। त्यही बाटोमा हिँड्दा हिँड्दै यात्राको सामलको रूपमा दुई छोरा र एक छोरी प्राप्त भयो। छी छी, कति लाजमर्दो छ मेरो यात्राको विवरण। मैले यो यात्रा संस्मरण लेख्नु अघि यो एकसरो वैधव्यको सेतो कपडालाई पनि धुजा धुजा पारेर च्याते हुन्छ। वैधव्यको यो सर्वाङ्ग सेतोपनले यात्राको त्यो कालोपनलाई ढाक्न सक्छ त? अनुतापको विह्वलताले भोगको डढेलोलाई निभाउन सक्छ त? भोग मेरो निम्ति आनन्दको अनन्त स्रोत थियो। मलाई जबरजस्ती कसैले त्यसमा सामेल गराएका होइनन्। स्वेच्छा मैले त्यसलाई अँगालेकी हुँ। कस्तो उन्माद व्याप्त थियो नसा नसामा। लाग्थ्यो यो उन्मादमा सगरमाथा पनि चुर्लुम्म डुब्न सक्छ। सगरमाथा त डुबेन, तर म त्यसको पैशाचिक गहिराईमा डुब्दै गएँ। कति तिलस्मी थियो त्यो नरक, जति डुब्यो उति डुबिँदै जाने। कति रक्स्याहा अँध्यारो थियो त्यो संसार, जहाँ छामछाम छुमछुम छाम्दै वरिपरि घुम्ने जस्तो आकर्षक खेल अर्को थिएन। सानोमा रोटेपिङमा रिङ्गिँदा जुन चिउचिउ हुन्थ्यो, जुन रोमान्स हुन्थ्यो, त्यसकै परिपक्व फल चाख्नु नै मेरो ध्येय बन्यो। त्यो परिपक्व फल नै दुईपल्ट छोरा बनेर देखा परे, एकपल्ट छोरी बनेर देखा परी। हरे, त्यो नरकबाट, त्यो अँध्यारो संसारबाट, त्यो रोटेपिङबाट लात्तै लात्ताले गोद्दै सिस्नो पानी लाउँदै उनले मलाई किन घिच्याएन? घिच्याएर उनकै कोठामा थन्काई बाहिरबाट ताल्चा मारी कैयौँ दिन खानु न पिउनु गरी मलाई राखेका भए पनि हुन्थ्यो नि। सुनकेशरी रानीको कथामा झैँ सुनको र चाँदीको लौरो प्रयोग गरी मलाई मोह र कैदको स्वप्न नगरीमा राखेको भए पनि हुने। मेरो सुरक्षा राक्षसको हातबाट मात्र सम्भव थियो, अथवा कथामा झैँ त्यस्ता वीर राजकुमारबाट मात्र सम्भव थियो, जसले राक्षसको मृत्युको गुह्य थाहा पाई राक्षसलाई मारी सुनकेशरीलाई मुक्त तुल्याए। उनले कि त राक्षस बनी मलाई चिरबन्धनमा पार्न सक्नुपर्थ्यो, अथवा वीर राजकुमारले झैँ मेरो उन्मादको हुचिल, जुन मेरो मस्तिष्कको हाँगाबाट हर घडी कराइरहेथ्यो, त्यसलाई मारी मलाई मुक्त गर्न सक्नुपर्थ्यो। तर उनी दुईटामा एउटै पनि हुन सकेनन्। उनी न त राक्षस बन्न सके, न त वीर राजकुमार। उनी मानिस बने, मात्र असल मानिस। असल शब्द आफ्ना सम्पूर्ण अर्थ र साफल्यका साथ मेरो ललाटबाट सिन्दुर पुछिएझैँ बाल्यकालदेखि नै पुछिएको थियो। मलाई त्यस अगावै जन्मदै नभएको पनि हुन सक्छ। संसारमा जति शब्दहरू छन्, संसारमा त्यति नै शब्दहरू पर्याप्त छैनन्। सायद कतिपय शब्दहरूले त स्वरूप ग्रहण गरेको पनि होइन। शब्दको संसार त्यस्ता स्वरूप ग्रहण नगरिएका शब्दबाट वञ्चित रहेझैँ मेरो ललाट असल बन्ने शब्दबाट जन्मदेखि नै शून्य हुँदो हो। यो असल शब्दलाई उनले छिनो र मार्तोल हातमा लिई मेरो ललाटमा कुदेका भए हुन्थ्यो कि? त्यति कठोरता उनमा भएको भए हुनसम्म मलाई भइहाल्थ्यो नि। टुहुरो व्यक्ति सायद जीवनभर टुहुरो व्यक्तित्व लिएर बाँच्न बाध्य हुन्छ। टुहुरोपनको कुण्ठाबाट ऊ आफूलाई मुक्त गर्न सक्दैन। उनी मेरो निम्ति असल पति थिए। न्यानो अङ्गालो र काख उनले मलाई दिए। बलियो छातीको सिरानी पनि उनले मलाई दिए। आफ्ना सारा सार्थक र कमला सपनाहरू उनले ममाथि ओइराए। तर बघिनीको अघि घाँस राखेर हुन्छ? शरीर र भोगको दृष्टिले बघिनीको परकाया प्रवेश भइसकेको थियो म भित्र। यस्तो हुन्छ, असम्भव होइन। कहिलेकाहीँ कुलको वायु बिग्रदा पनि यस्तो हुन्छ रे। मेरी ठुली फुज्यूलाई बाल्यकालमा नै सुर्खेतको लेकफर्सा गाउँको कार्कीसित बिहेदान गरी पठाइएको थियो रे। उहाँहरूको कुलदेवता रिसाएर हाम्रा फुपाज्यूको शरीरमा प्रवेश गरेपछि उहाँ ठिक बाघ जस्तै ह्याकर ह्याकर कराउनुहुन्थ्यो रे। त्यति मात्र कहाँ हो र, बाघ जस्तै चार हात टेकी लमक लमक लम्कनुहुन्थ्यो रे र आगाका झरझराउँदा फिलिङ्गाहरू मर्याक मर्याक चपाउनुहुन्थ्यो रे। बिचरी मेरी ठुली फुज्यू लगलग काम्दै खाटमुनि लुक्थिन् रे। त्यसपछि बाहिरबाट झारफुके आई धुप धुवार गरेपछि मात्र त्यो ठुलो उपद्रव साम्य हुन्थ्यो रे। र फुपाज्यू साविक अवस्थामा आउनु भएपछि थरथराइरहेकी ठुली फुपू खाटमुनिबाट निस्कन्थिन् रे। कुलको कुन वायु बिग्रेको हो थाहा छैन, तर ममा एउटी उपद्रवी बघिनीको प्रवेश त पक्कै नै भइसकेको थियो। मर्म नै स्वाहा हुने किसिमसित झरझराउँदा फिलिङ्गाहरूका स्पर्शबाट डढेलो लागेको थियो ममा। ती आगाका फिलिङ्गाहरू निभाउन उनी पानी बने। उत्तप्त ताप्केमा पानीका थोपाहरू झ्वाइँ झ्वाइँ गर्दै बिलाउँछन्। उनका जम्मै तरलता, शीलता त्यसरी नै ममा झ्वाइँ झ्वाइँ गर्दै बिलाउँदै गए। मेरा फिलिङ्गाका अङ्गीकरणको निम्ति आगाका यामानका भट्टी बन्न सकेनन् उनी। त्यस यामानको भट्टीभित्र प्रवेश पाएको भए पो म उनीभित्र स्वाहा हुन सक्ने थिएँ। तर यो तितो सत्यलाई उनले कहिल्यै पनि बुझेनन्, न मैले नै उस बेला बुझेँ। लाग्छ उनको त्यो मृत चिसो अनुहारको दर्शन नगरेकी भए आजसम्म पनि यो सत्यबाट वञ्चित नै रहँदी हुँ। मानिसले एउटा महत्त्वपूर्ण वस्तु नगुमाई अर्को महत्त्वपूर्ण अनुभव प्राप्त गर्न सक्दैन रहेछ। यति अनुभूतिको निम्ति मैले कति ठूलो तिरो तिर्नु पर्यो। साथै यो अनुभूतिले कति दुखी तुल्याएको छ मलाई। नजान्नुमा धेरै सुख रहेछ। अब त्यो नजान्नुको सुख मेरो निम्ति आकाशको फल भएको छ। अब कुनै पनि भौतिक उपलब्धि मात्र मेरो निम्ति क्षणिक सुखको साधन बन्न सक्दैन। चिरन्तन सुखको खोजीमा अब मेरो मन उड्न लागिरहेछ। कस्तो आश्चर्य! उनको मृत्युको झारफुकले त्यो वायु बिग्रेर मभित्र प्रवेश गरेको बघिनीको उपद्रव साङ्गे हुन लागेको छ। भनौँ न, त्यो अलक्षिणी बघिनीको एक प्रकार मृत्यु भएको छ र त्यसै मृत्युबाट सिङ्गो स्वास्नी मानिस जन्मिएकी छ। तर यसको जन्म पञ्चकको मूलमा परेको छ सायद। नितान्त टुहुरी हुनेछ यो नयाँ स्वास्नी मानिस। आफ्नै पतिलाई फप्ल्याक्क निलेर जन्मेको यो नयाँ स्वास्नी मानिसको कोमलतालाई कोमलता भन्न सुहाउँछ र? यो त ठिक्क भर्खरै मुर्दा जलाएर बाँकी रहेको खरानीमाथि सतरन्जा ओछ्याएर भोज खाए जस्तो हुन्छ। वास्तवमा यो स्वास्नी मानिस धेरै अघि नै जन्मनु पर्थ्यो। उस बेला उन्मत्तताले बौलाहा बनेकी म नयाँ उपलब्धिको खोजमा निरन्तर अघि नै बढेँ। अघि बढे के भनौँ, ओह्रालो लाग्दै गएँ। ओह्रालो लाग्नु कति सजिलो छ। शरीरलाई अलिकति फुक्का पारेर दौडन पर्छ, कति चाँडै पुगिन्छ। तल, अझै तल, धेरै तल दौडन चाहेको म आज हेर्दैछु कति तल आइपुगेछु। अब उकाली लाग्न कति गाह्रो छ। चढ्नुपर्ने उकाली देख्दा नौनारी फतक्क गलेर आउँछ। उकाली पछिको त्यो हिउँ चाँदीको मुस्कान छर्ने सुन्दर हिम शिखरमा आफू अब यो जुनीमा पुग्न नसके पनि मेरा छोराछोरीलाई पुग्न अवश्यै उत्प्रेरित गर्छु। ओह्राली झर्नुको मोज मैले भोगेँ, उकाली लाग्नुको सुख भोगुन् यिनीहरू। मेरो दिमागमा कुनै एउटा मञ्च छ जहाँ अहिले पनि अतीतका नाटकहरू मञ्चन हुन्छन्। त्यस नाटकका दृश्यहरूमा केवल ओह्राली ओह्राली मात्र छन्। ओह्रालामा दौडनुका अनन्त उन्मादहरू मात्र छन्, निर्बन्ध उन्मत्तताहरू मात्र छन्। म नेपथ्यबाट त्यस मञ्चमा उत्रन लागेका जीवनका ती निर्बन्ध क्षणहरूलाई मरिमरि डाक्छु। पर्दा बिस्तारै उघ्रन थाल्छ। गजब छ। त्यस नाटकका सूत्रधार हुनुहुन्छ स्वयं मेरा बुबा।
कति सुन्दर व्यक्तित्व लाग्थ्यो मलाई आफ्नो बुबाको। उसबेला नेपाली पढाउने बुढा गुरुले महाकवि लक्ष्मीप्रसाद देवकोटाको अभिज्ञान शाकुन्तल पढाउँदा नायक दुष्यन्तको धीर, वीर, उदात्त, अति सौम्य, शिष्ट भनी वर्णन गर्नुहुँदा त्यस वर्णन सँगसँगै मेरा आँखाअघि बुबाको स्वरूप छर्लङ्गिँदै जान्थ्यो। म सानी केटी नै थिएँ। अग्ला, गोरा, विस्तृत सुपुष्ट ललाट, उँचो नाक, झपक्क परेको कालो जुगा, ठूला आँखा, चौडा छाती, सलक्क परेका हातपाउ भएको मेरो बुबा विश्वभरमा लेखिएको जम्मै महाकाव्यका सर्वश्रेष्ठ नायक झैँ देखिनुहुन्थ्यो।
अझ बुबाको व्यक्तित्वको सही रेखाचित्र कोर्ने हो भने एउटा कुरा नभनी त्यो रेखाचित्र अधुरो रहनेछ। बुबाका आँखामा केही थियो जसले उहाँका ठुल्ठुला आँखालाई हरदम चम्किलो तुल्याउँथ्यो। आज लाग्छ त्यस चम्किलोपनलाई मोहनीको संज्ञा दिए सही ठहरिनेछ। अम अक्षरलाई माथिको चन्द्रबिन्दुको पूर्णता प्रदान गरे झैँ बुबाको व्यक्तित्वलाई मोहनी शब्दले पूर्णता प्रदान गर्दछ। आँखाको त्यही चम्किलोपन अर्थात् मोहनी बुबाको व्यक्तिगत सुख र प्राप्तिको निम्ति आनन्दको चरम उत्कर्ष बनेको थियो। यही मोहनी मेरी आमाको निम्ति असह्य पीडाको साधन। बुबाका आँखाको यो मोहनी कति तीक्ष्ण थियो भने जहाँ तही पर्नासाथ भेदन नगरी छाड्दैनथ्यो। मेरी आमा त्यति राम्री होइन, त्यति नराम्री पनि होइन। अर्थात् आमा एक्लै हुँदा राम्री लाग्थिन्, तर बुबाको उपस्थितिमा झन्डै झन्डै नराम्री झैँ देखिन्थिन्। मैले अघिबाटै भनिहालेँ नि, बुबा महाकाव्यका अति सुन्दर नायक जस्ता देखिनुहुन्थ्यो भने उहाँको छेउमा आमा परिचारिका जस्ती देखिन्थिन्। आमाले बुबाको पौरुष र आग्नेय सौन्दर्यलाई कहिल्यै पनि आफूमा समाधिस्थ गर्न पाइनन्। आमा साँझ बिहान रामायण पाठ गरिरहन्थिन्। जङ्गल जङ्गल विचरण गर्दा युगौँ युगदेखि कुरिरहेकी सबरीले मर्यादा पुरुषोत्तम रामलाई चिनी श्रद्धा एवं भक्तियोगमा चुर्लुम्म डुबी बयर चाख्दै रामलाई खान दिएको खण्ड पढ्दा आमा बरबरी रुन्थिन्। 7-8 वर्षकी म त्यति बेला तिनको त्यो मर्म, त्यो रुवाई बुझ्दिनथेँ। सबरीले बयर चाख्दै रामलाई दिई, रामले खाए। बस यति सानो कुरामा किन आमाका आँसु बरबरी झर्दछन्, मलाई अचम्म लाग्दथ्यो। त्यस बखत अरू कुरा नबुझे पनि यति त मैले अवश्य बुझेकी थिएँ। मेरी आमाको बुबाप्रति सबरीको रामप्रति जस्तै श्रद्धा थियो, भक्ति थियो। असीम धैर्यसित बुबाको सेवा शुश्रूषा गर्नु मलाई लाग्दछ आमाको जीवनको एकमात्र लक्ष्य थियो। आफ्ना छोराछोरीप्रति तिनको माया, ममता, ध्यान अरू आमा सरह थियो, तर पतिप्रतिको श्रद्धा भने अरू पत्नीभन्दा बढी नै थियो कि। बढी कुन अर्थमा भने अरू स्वास्नीहरू लोग्नेलाई माया, प्रेम, श्रद्धा गर्छन् र प्रतिदानमा माया र प्रेम पनि पाउँछन्। तर मेरी आमाले चाहिँ माया प्रेम मात्र होइन, सबरीले झैँ श्रद्धा र भक्ति पनि गरेकी थिइन्। तर प्रतिदानमा के पाएकी थिइन्? सायद उपेक्षा र कुण्ठा मात्र। आमा बुबाको यस्तो र्याङठ्याङ नमिलेको दाम्पत्य जीवनमा दाजु र मेरो जन्म त केवल जीव विज्ञानको धर्म निर्वाह जस्तो मात्र लाग्दछ। झलल्ल झल्कने हिराको कण्ठहार लगाएकी आमाको कण्ठमा जहिले पनि हिक्का बाँधिएको थाहा पाउँथे। आमा आवाज गरेर रुन आफ्नो आत्मसम्मानको विरुद्ध सम्झिन्थिन् क्यार। यसर्थ भव्य ठूलो दरबारको कुना काप्चा खोजेर घाँटीमा बाँधिएको हिक्कालाई फुकाउने कोसिस गर्थिन्। म खेल्दा खेल्दै कसो कसो आमाको नितान्त व्यक्तिगत हिक्का फुकाउने खेलमा बाधा पुर्याउन पुग्थेँ। आमा झम्म अँगालो हाल्थिन् र जबरजस्ती हाँस्ने प्रयत्न गर्थिन्। कति आत्मसम्मानी थिइन् मेरी आमा। मेरी आमाको त्यो आत्मसम्मानलाई स्वस्ति। आमाका माइती मावली कोही थिएनन् सिवाय टाढाकी एक दिज्यू। तिनको घर महाराजगञ्जमा थियो। मेरी हजुरआमाले विशाल अट्टालिका, असङ्ख्य सुन चाँदी, हिरा जुहारत, रुपैयाँ पैसा समेत आफ्नी छोरीलाई मेरा बुबा अति योग्य वर ठानी सुम्पेर परमधाम गएकी थिइन्। यस अर्थमा पश्चिम नेपालबाट भाग्य बनाउन राजधानी आएका मेरा बुबाको भाग्य एकाएक पल्टेको थियो। यसअघि बुबा कहिले नटुङ्गिने मुद्दा लागेका गाउँलेहरूका तारिक धान्ने काम गर्नुहुन्थ्यो रे। यसरी तारिक धाउँदा धाउँदा मुद्दा गर्ने गराउने मानिसका सारा दुष्टतासित पनि परिचित भइसक्नु भएको थियो होला नि। बुबाले ठान्नुभयो होला। उहाँले दुष्टता र फट्याइँलाई चिनिसक्नु भएको रहेछ, तर दुष्टता र फट्याइँ तारिक सँगसँगै उहाँसँग टाँसिएको भने उहाँले थाहा पाउनु भएन होला। एकाएक लखपति बनेका बुबाले तारिक धाउने काम चटक्क छाड्नुभयो, तर दुष्टता र फट्याइँले भने उहाँलाई जिन्दगीभर छाडेन। त्यो विभिन्न रूपमा प्रकट हुन थाल्यो। रुपैयाँ पैसा र सोच्दै नसोचेको ऐश्वर्यको विपुलताले उहाँलाई उजगुज पार्यो। बुबाका अपुरा सोख र इच्छाहरू जति पूर्ण हुँदै गए पनि उति बढ्दै गए। कतिसम्म भस्मासुर हुनुभयो भने अजरस ऐश्वर्यकी स्वामिनी मेरी आमा नै उहाँको निष्ठुरता र दुष्टता पोखाउने भाँडा बन्न पुगिन्। अब आमासित भोजभतेर निम्ता आदिमा जान उहाँलाई लाज लाग्ने भयो। आमाले आफ्नै विशाल दरबारको चारवटा अग्ला अग्ला पर्खालभित्र थुनुवा हुन पर्यो।
र तिनै थुनुवा आमाको श्री सम्पत्तिमा बुबा पर्खाल बाहिर यत्रतत्र मनपरी गरेर हिँड्न थाल्नुभयो। रुपैयाँ पैसाको रास लागेपछि बुबाका पिछलग्गुको सङ्ख्या क्रमशः बढ्न थाल्यो। पहिले पहिले साँझ परेपछि बुबा घरबाट बेपत्ता हुनुहुन्थ्यो। पछि मुटु छिप्पिँदै गएर घरैमा इस्कसको अखाडा जम्न थाल्यो। मकै जस्तो पैसा छर्न सके कुखुराहरू चारो टिप्न आइपुग्छन् र चारो टिप्दा मिथ्या प्रशंसाको कटक कटक कुखुरोले झैँ गर्न पनि थाक्दैनन् भन्ने कुरा मैले सानै उमेरमा बुबाको अखाडाबाट थाहा पाएँ। यतिसम्मले मेरी आमालाई उद्वेलित पार्ने कुरै थिएन, तर बुबाको निष्ठुरता दुष्टताको आधी यतिमा नै थामिने सुरसार थिएन। त्यसले त सम्पूर्ण नग्नताको साथ प्रदर्शित हुनु थियो। आमाको सुत्ने कोठा र बैठक कोठाको आँखी झ्यालबाट बैठकका सम्पूर्ण दृश्य देख्न सकिन्थ्यो, कुराकानी सुन्न सकिन्थ्यो। बुबाको बैठक जमेपछि आमा कहिल्यै आफ्नो सुत्ने कोठामा बस्दिनथिन्। आज्ञाकारी विद्यार्थी झैँ सुरुक्क माथिल्लो तलामा उक्ली उत्तरपट्टिको सुनसान कोठामा गएर पोते हुन्थिन्। कहिले पुस्तकका पानाहरू पल्टाउँथिन् र कहिले सुन्दर पर्सियन गलैँचामा पल्टिएर त्यसका रङ्गीचङ्गी बुट्टाहरूमा औँला डुलाउँदै एक्लै अनौठोको खेल खेलिरहन्थिन्। मेरी सुसारेको लागि चाहिँ किन हो बैठकको त्यो अखाडा ठूलो आकर्षणको विषयवस्तु थियो। मलाई कथा भन्ने निहुमा आमाको कोठामा बसी ऊ कान चाहिँ उतै टाँसिरहेकी हुन्थी। त्यो खुब चाखलाग्दो कथा भन्थी। त्यसले भन्ने गरेका कथाहरूमा मलाई सबभन्दा मनपर्ने चाहिँ बुलबुल चरी, गाउने रुख र सुनौला पानीको कथा हुन्थ्यो। कथाका राजकुमार बुलबुल चरी गाउने रुख र सुनौला पानी हात पार्न जाँदा बालुवाका ढिक्का बनेका आफ्ना दाइलाई पुनः जागृत गराउने उद्देश्यले ती तिनै थोक हात पारी सुनौला पानी छर्किँदै आउन लागेका बखत सुसारेको मुख आको आँ हुन्थ्यो। अर्थात् त्यसका कान सम्पूर्ण रूपमा बैठक कोठाको कल्याङ मल्याङ र हँसी ठट्टामा चुम्बकिन्थ्यो। म त्यसलाई सोध्थेँ, अनि राजकुमारले सुनौला पानी छर्कँदा बालुवाका ढिक्का बनेका उनका दाईहरू फेरि बिउजेर राजकुमार बने त? त्यो बिल्कुलै सुन्दिनथी। मलाई त्यसले बिहानभरि मेहनत गरी काटेको अलग झुल्याउन मन लाग्थ्यो र खरायोको जस्तो दुईटा दाँत निस्केको थुतुनोमा एक मुक्का हान्न मन लाग्थ्यो। तर ती सब मनमा मात्र लाग्ने कुरा थिए। प्रकटमा त्यसका कानमा गएर चिच्याउन बाहेक केही गर्न सक्दिनथेँ र यसरी कानमा चिच्याएपछि त्यो फेरि कथा भन्न सुरु गर्थे। तर त्यसका आँखामा मप्रतिको विरक्तिको भाव हुन्थ्यो। सायद मलाई कथा पनि भन्ने थिइनँ होली, तर यसरी मलाई एकाग्र पारेर आमाको कोठामा राख्न नसके म छुकछुक गर्दै चोटा कोठा दौडिरहन्थेँ, बगैँचातिर पुग्थेँ, चौरमा पुग्थेँ र त्यो मेरो पछि पछि दगुरिरहनु पर्थ्यो। यसरी बैठक कोठाको सामिप्यबाट त्यसले वञ्चित हुनुपर्थ्यो। अहिले म बुझ्छु किन आमा बैठक कोठाको अखाडाबाट सकेसम्म टाढा भाग्थिन् र किन सुसारे सकेसम्म कान टसाइरहन्थे। आफ्नो दुलाहाको अरूप्रतिको लिप्सा, आकर्षण र तत्सम्बन्धी उत्ताउला घिनलाग्दा र नग्न कुरा मेरी आमाको निम्ति भाला, बर्छा र करौती बन्दथ्यो। परन्तु वैंशले उन्मत्त भएकी नोकर्नीको निम्ति मालिकका यस्ता कुरा क्रीडा, आनन्द र यौन सुखको रमाइलो कुतकुती हुन्थ्यो। उसबेला कथा सुन्दा सुन्दै म कतिबेला भुसुक्क निदाउँथेँ, कतिबेला पर्सियन गलैँचाका रङ्गी बिरङ्गी बुट्टाहरूमा औँलाहरू डुलाउँथेँ। आमाको खेल सकिन्थ्यो र कहिले बुबाको बैठकको अखडा सिद्धिन्थ्यो, केही थाहा हुँदैनथ्यो। तर उठ्दा भने घरको उदास वातावरणले बिन पचासको हुस्सीले जस्तै समुच्चा घरलाई घोचिराखेको पाउँथे। कुबेलामा सुत्ने मौका पाएका कतिपय नोकर चाकरहरू विशाल बैठक सङ्घाल्नमा व्यस्त रहन्थे। कति चाहिँ अनिदा आँखा लिएर यो कोठा र ऊ कोठा गर्दै खतरा खुत्रुक काम गरिरहेका हुन्थे। झन्डै झन्डै दरबार नै भन्न सुहाउने यति विशाल घरकी स्वास्नी रातको कुन प्रहरमा सुत्थिन् कसैलाई थाहा हुँदैनथ्यो। तर बिहान भने घरका नोकर चाकर समेत नउठ्दै उठी नुहाई धुवाई गरी आफ्नो पूजा कोठामा पसिसकेकी हुन्थिन्। आमाको पूजा कोठा भव्य थियो। घरको सबभन्दा माथिल्लो तलाको ठूलो कोठालाई एकान्त द्वीप भन्न मिल्थ्यो, किनभने त्यसको चारैतिर खुला कौसी थियो। किन हो स्कुलमा चारैतिर पानी नै पानी र बीचमा जमिन भए त्यसलाई द्वीप भनिन्छ भनी भूगोलका मास्टरले पढाउँदा मेरा आँखा अघि झट्ट आमाको पूजा कोठा देखा पर्थ्यो। यस्तो एकान्त द्वीप जस्तो पूजा कोठामा आमाले आफ्नै वैवाहिक जीवनका समस्त बिहानीहरूलाई पूजाका अर्घ्य सँगसँगै चढाइरहेकी हुन्थिन्। आमाको निम्ति बिहानीको अर्थ नै एक्लो द्वीपको पूजा अर्घ्य हुन्थ्यो। बुबा कुम्भकर्णझैँ लम्पसार परेर सुतिरहनुहुन्थ्यो कुबेलासम्म। म ढोकाबाट यसो भित्र चियाउँथेँ। बुबा सुतेको ठाउँमा पाशविक शान्ति हुन्थ्यो, अर्थात् त्यो वातावरणमा अनौठो किसिमको शान्ति हुन्थ्यो।
जस्तो कि ठूलो युद्धमा प्रशस्त रक्तपात भएपछि एउटा डरलाग्दो शान्ति व्याप्त हुन्छ नि युद्धभूमिमा, झन्डै झन्डै त्यस्तै। अथवा भनौँ न, सुधी गाईलाई भोको बाघले तृणभूमिमा नै लुचलाच गर्दा त्यो गाईको करुण ब्वाँ ब्वाँ बन्द भएपछि कस्तो निस्तब्ध शान्ति व्याप्त हुन्छ नि, झन्डै झन्डै उस्तै। मैले यस प्रकारका उदाहरण त्यसै दिन खोजिरहेकी छैन। मेरा बुबालाई मैले त्यही भोको बाघको रूपमा पाएँ र आमालाई छ्याल्ल ब्याल्ल भएकी गाईको रूपमा। यस्तैमा म बिस्तार बिस्तार किशोरावस्थाको भर्याङमा चढ्दै गइरहेकी थिएँ।